भोट ल्याएको बढी ल्याएको छ भन्दैमा पनि ठुलो पदमा चाहिँ अहिले दाबीदारी गरिहाल्नुपर्ने, त्यो चाहिँ अठोट राख्नुपर्ने, हाम्रो पार्टी सभापतिलाई गाह्रो पर्ने काम अथवा हाम्रो साथीभाइहरू हाम्रो भित्रको टिमलाई गाह्रो पर्ने काम कोही कसैले नगरिदिनु होला। मेरो नाम बुद्धि बुढा, म हुम्लाबाट आएको, कर्णाली प्रदेशको हुम्ला विकट अब एकदम टाढा नै छ।
कहाँबाट आउनुभयो?
त्यहाँबाट म लगायत हाम्रो प्रतिनिधि भएर आएका 20, 25, 30 जना छन्। हुम्ला लगायत कर्णाली प्रदेशको 10वटा जिल्ला लगायत अरू ठाउँबाट पनि धेरै टाढा टाढाबाट आएका छन्। हाम्रो यो जुन चुनाव अलि चाहिँ लम्बिएको छ र यस्तो हुनुहुन्थेन। अब दुई चार दिन एक दुई दिन हुनु भनेको स्वाभाविक कुराहरू हो। अझै पनि हाम्रो चाहिँ यो जुन भएको छ हिजोको, त्यो चाहिँ या सहमतिबाट या चाहिँ हाम्रो चुनावी प्रक्रियाबाट चाँडो यसको चाहिँ निष्कर्ष निस्किनुपर्छ। अलि लामो टाइम गर्दाखेरि जुन टाढाबाट आएका छन् साथीहरूको पनि खाना बस्नको समस्या भइरहेको छ, आर्थिक कुराहरू छन् र वर्षाको टाइम आएको छ। कतिपय ठाउँमा चाहिँ बाटो पहिरो जान्छ, बाटोमा अड्किनुपर्छ, आफ्नो पकेट खर्चको लागि 2-4 हजार राखेको हुन्छन्, त्यो पैसा सकिसकेपछि उहाँलाई बस्न र जान पनि धौधौ भएको हुन्छ र त्यसो कारणले गर्दा पनि कामको सिजन पनि भएको हुँदाखेरि पनि, हुन त कामको सिजन भन्दा पनि हामी एउटा देश र राज्यलाई, देशलाई निर्माण गर्नको लागि हामी हुम्लिएका व्यक्ति हौँ। हामीले चाहिँ कामलाई छोडेर, हाम्रो विभिन्न समस्यालाई छोडेर, कतिपय त हामीले जागिर समेत छोडेर हामी देशलाई केही न गर्नुपर्छ भनेको यो राजनीतिमा आएका व्यक्ति हौँ र त्यो समयलाई त्यो कुरालाई पनि साथमा राख्दै कहिलेकाहीँ हामी चाहिँ अनावश्यक चाहिँ टाइममा पनि लम्बिनु हुँदैन, टाइमको महत्त्व दिनुपर्छ भन्ने मेरो बुझाइ हो। हाम्रो केही साथीहरू हिजो गइसक्नु भएको छ होइन, कतिपय साथीहरूको केही नामावली यताउता नमिलेर यहाँ समस्या भएर चाहिँ फर्किनु भयो। अहिले हामी चाहिँ 15-20 जति यतै छौँ, हामीहरू चाहिँ यता छौँ, हामीहरू चाहिँ होटल लगेर कोठा लगेर बसिरहेका छौँ।
सीमित खर्च बोकेर आउनुभएको थियो होला, अब यहाँ त खर्च त बसाइ लम्बेपछि खर्च पनि बढ्यो, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर हजुर, अब यस्तो छ, मैले धेरै अब हजुर लगायत मैले धेरै अब पद यो च्यानल मार्फत पनि भने, अब हुम्लाको मान्छेले यसो भने यति खर्च भने भन्ने लाग्न सक्छ। हाम्रो हुम्ला कर्णाली प्रदेशको हुम्ला भनेको चाइनासँग सम्बन्ध जोडिएको ठाउँ हो, विगत ठाउँ हो र त्यहाँबाट हामी आउनलाई सुर्खेतसम्म आउनलाई 3 दिन जति लाग्छ, बाटोमा बाटो बिग्रिन्छ अनि कुर्दै आउँदाखेरि सायद लाग्नुपर्ने त 2 दिन हो, तर 3 दिन लागेको हो। त्यहाँबाट हामी त्यो अधिवेशन साथसाथै यहाँ आयौँ। यहाँ आउँदाखेरि तपाईँले भन्ने जस्तै हाम्रो पैसाकोमा 60-70 हजारभन्दा बढी खर्च हुन्छ, समस्या छ। अब तापनि हामी देशको लागि भनेर अगाडि बढेको व्यक्तिहरूले पैसालाई चाहिँ चियो गरेर कसै सापट ससापट गरेर आएका छौँ भने कसैले आफ्नो केही चियो मिलाएर हामी आएका छौँ। अहिले भने यो लम्बिँदाखेरि सबैले आफ्नो पासको पैसा चाहिँ को कमी भएको महसुस साथीहरूले भनेका छन्। चाँडो भइदिएको भएले अब हामी घर फर्कनुहुन्थ्यो, घरको पनि काम भएको छ भन्ने कुरा मलाई भनिरहेका छन्।
अब कसरी जुटाउनु त पैसा, घर फर्कने पैसा कसरी जोड गर्ने?
होइन, त्यो त हामीले पार्टीलाई माग्ने कुरा हुँदैन होइन। हाम्रो पार्टीमा लागिसकेपछि हामीले चाहिँ आफू चाहिँ खाली भएर पनि, आफ्नो पेटलाई खाली राखेर पनि, आफ्नो घरलाई खाली राखेर पनि हामी पार्टीमा होमिएका व्यक्ति हौँ। त्यो चाहिँ कुरा हजुरले भनेको हुनाले मैले यो भनेको, तर हामी आफ्नो चियो गरेर हाम्रो साथी हामी सम्झिने ठाउँमा पुग्छौँ। तर हाम्रो एउटै भनाइ के हो र भन्दाखेरि यो चाँडो भइदिएको भएले यसले चाहिँ हाम्रो चाहिँ जुन पद अधिकारीहरू हुन् त्यसलाई चाहिँ सक्षम निष्पक्ष व्यक्ति निस्किन पाइदिएको भएले हाम्रो एउटा देशप्रतिको हुटुटी, हाम्रो यो पार्टीप्रतिको हुटुटी चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। र म हजुरकै उसमा मार्फत के भने भन्दाखेरि जस्तै हाम्रो यो अहिलेको पनि सभापतिज्यू त सर्वसामान्य उयो भइसक्नु भएको छ, मन भइसक्नु भएको छ र बाँकी रहेको उपसभापति, सहमहामन्त्री, महामन्त्री जुन सिटहरू छ, हाम्रो जो जति साथीहरू आकाङ्क्षी हुनुहुन्छ, आकाङ्क्षी हुनु भनेको नराम्रो कुरा होइन, आकाङ्क्षी हुनुपर्छ, तर पनि हाम्रो यो देशलाई, हाम्रो यो पार्टीलाई हाँग्न सक्ने व्यक्तिहरू चाहिँ त्यसमा हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो, हाम्रो पार्टीको एकदम चिन्ता हो। र जुन साथीहरूले पनि भोट बढी ल्याएका होलान्, कसैले चाहिँ गर्न सक्ने मान्छेहरूले भोट कम ल्याएका होलान्, तर भोट ल्याएको बढी ल्याएको छ भन्दैमा पनि ठुलो पदमा चाहिँ अहिले दाबीदारी गरिहाल्नुपर्ने, त्यो चाहिँ अठोट राख्नुपर्ने, हाम्रो पार्टी सभापतिलाई गाह्रो पर्ने काम अथवा हाम्रो साथीभाइहरू हाम्रो भित्रको टिमलाई गाह्रो पर्ने काम कोही कसैले नगरिदिनु होला। मेरो एउटा हजुरको यो मार्फत त्यही भन्छु। किन भन्दाखेरि हाम्रो पालो आउँछ, अहिले महामन्त्री पाउला, पछिल्लोपट्टि पाउन सकिन्छ, अहिले मेरो चाहिँ महामन्त्री पाउनुपर्छ भन्ने कुराहरू होइन। मै लाउँदैमा दही घिउ आउँदैन, घिउ आउनलाई त मैला राम्रोसँग लगाउन सक्नु पऱ्यो, त्यो गर्दाखेरि घिउ आउँछ, नत्र भने मैला आउँदामा घिउ आउने भन्ने कुराहरू छैन। हामीले जित्दैमा ठुल्ठुला पदको आशा पनि कसैले नगर्दा पनि हुन्छ। हामीले चाहिँ यो उसलाई के अरे पार्टीलाई हान्ने सक्ने व्यक्ति हाम्रो सम्बन्ध प्रतिनिधिज्यूहरूले छनौट गर्न सक्नुपर्ने हुन्छ भन्ने मेरो एउटा धारणा हो।